हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ।
अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2082 साल बैशाख महिनाको 26 गते शुक्रबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2025 मे महिनाको 9 तारिक कानुन दिवस परेका छन् र सँगसँगै प्रदोष व्रत परेका छन्। हामी सनातनीहरू गृहस्थहरूले विशिष्ट मान्नुपर्ने देवता हुनुहुन्छ शिवजी, किनभने उहाँसँग सन्तान सन्तति पनि छन्, समान सम्पत्ति पनि हुनुहुन्छ र बेमेल स्थिति छ। पारिवारिक पृष्ठभूमि अत्यन्त बेमेल स्थिति छ। सवारी साधन, सन्तान सन्तति, पारिवारिक माहौलका लागि बेमेल स्थिति भए पनि तपाईँले मिलाउन सक्नका लागि प्रदोष व्रत बस्नु विशेष राम्रो रहन्छ। भगवान साम्ब सदाशिवजीलाई मान्नु, पूजा गर्नु, पाठ गर्नु, हे भगवान तपाईँकै जस्तो आशीर्वाद दिनुहोस्, विष पनि पचाउन सकौँ, किनभने विष नखाइकन अहिले हामी बाँच्न पनि सक्दैनौँ। विष विभिन्न तरिकाले हामीलाई जानी जानी अन्जानमा खाइरहेका हुन्छौँ। भगवानको आशीर्वादले, कृपाले, अनुकम्पाले भगवानले हलाहल विष, कालकुट विष, यस्ता विशिष्ट विषहरू पचाउन सक्ने क्षमता तपाईँ हामीमा दिनुहुन्छ। कहिलेकाहीँ झुक्किएर होस्, विष गयो नै भने पनि जोगाउन सक्ने क्षमता साम्ब सदाशिवजीले दिनुहुनेछ। प्रदोष व्रत बस्न सक्नुहुन्छ, बुझेर जानेर सोधेर बस्न सक्नुहुन्छ। र नेपाल सम्बत 1145 वछला थ्व द्वादशी, हस्ता नक्षत्र, बालवकरण, वज्रयोग र कन्या राशिमा चन्द्रमा। कन्या राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि कन्या नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि कन्या नै रहन्छ। आज जन्मेका शिशुको चिना यस किसिमको हुन्छ। सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर हामीले विभिन्न चिनाका किसिमहरू बनाएका छौँ, जसमा सामान्यतया हामीले घरमा राख्ने चिना र त्योभन्दा अलिक विशेष चिना, यसको ठिक डबल अथवा एक मान्छे तपाईँ हाम्रो उचाइ जत्रो हुन्छ त्यत्रै चिना बनाउने गरेका छौँ विशेष चिनालाई। र बृहत्तर चिना भनेर हामीले बनाउने गरेका छौँ। तपाईँको अहिलेको दशा कस्तो चल्दैछ, के गुण हुन्छ, के दोष हुन्छ, शास्त्रले के बताएको छ, संस्कृतमा श्लोक कस्तो छ, नेपालीमा अर्थ कस्तो हुन्छ, त्यसको उपाय के हुन्छ, यो सबै कुरा शास्त्र प्रमाण सहित सप्रमाण नेपालीमा अर्थ लेखेर दिन्छौँ बृहत्तर चिनामा। तपाईँ जन्मिएको नक्षत्रका आधारमा के फल हुन्छ, तपाईँको लग्नका आधारमा के फल हुन्छ, कुन ग्रह कहाँ बसेर के गुण र के दोष गरेको छ, अनि सँगसँगै के उपाय गर्नुपर्छ, जीवनमा कस्ता कस्ता कुराहरू अवलम्बन गर्न सक्नुहुन्छ, सँगसँगै तपाईँको जीवनमा शुभ चक्रहरू कुन कुन हो, कुन रङ राम्रो हो, कुन अङ्क राम्रो हो, कति वर्षमा राम्रो हुन्छ, घात चक्रहरू कुन हो, विशेष काम, नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काममा अग्रसरता देखाउँदाखेरि कुन कुन दिन चाहिँ बार्नुपर्छ जीवनमा, यो सबै कुरा बृहत्तर चिनामा हामीले दिने गरेका छौँ। लगभग हामी ज्योतिषशास्त्रमा विश्वास गर्ने व्यक्तित्वहरू ज्योतिष कहाँ गुरु कहाँ जान्छौँ, हेराउँछौँ, अहिले मेरो कस्तो चल्दैछ भन्छौँ, तर हामीले यो बनाउने बृहत्तर चिनामा आजभन्दा 10 वर्ष पछाडि, 20 वर्ष पछाडि, 30 वर्ष पछाडि के हुन्छ र के गर्नुपर्छ, सावधानी कसरी अपनाउनु पर्छ भन्ने कुरा शास्त्र प्रमाण, संस्कृतको श्लोक र नेपालीमा अर्थसहित लेखेर दिन्छौँ हामी बृहत्तर चिनामा। त्यसका बारेमा तपाईँले हामीलाई बुझ्न सक्नुहुन्छ, क्या हो कसो हो भनेर वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ, हामी जानकारी गराउने प्रयास गर्नेछौँ। र हामी हरेक व्यक्ति संसारको जुन सुकै स्थानमा जन्मे पनि जन्मकालिक नाम र बोलाउने नाम वर्षक एउटै राशिबाट राखिदिनु राम्रो हुन्छ। भगवानले चिन्ने नाम, व्यक्तिले चिन्ने नाम, ग्रहले चिन्ने नाम, समाजले चिन्ने नाम एउटै भइदियो भने समाजले कामना गर्छ नि, कहिलेकाहीँ तपाईँको शुभयात्रा होस् भन्छ, बधाई भन्छ, विवाहको वर्षगाँठको शुभकामना भन्छ, होइन? यस्ता किसिमका शुभकामनाहरूले काम दिन्छन् जस्तो तपाईँलाई लाग्छ भने ग्रहले पनि त शुभ किरण दिन्छन्, त्यो पनि लाग्छ कि लाग्दैन? अथवा होइन भगवान्ले पनि आशीर्वाद दिनुहुन्छ जस्तो लाग्छ, अथवा होइन पितृले पनि आशीर्वाद दिनुहुन्छ जस्तो लाग्छ भने पितृले चिन्ने नाम आइडेन्टिटी कार्ड, देवताले चिन्ने आइडेन्टिटी कार्ड, परिचय पत्र अनि समाजले चिन्ने परिचय पत्र एउटै भयो भने पो समस्या हुँदैन त। नभए त पासपोर्टमा एउटा नाम छ, नागरिकतामा अर्कै नाम भयो भने के हुन्छ हालत, होइन? स्कुलमा एउटा नाम छ, उता जागिरमा अर्कै नाम दिन थाल्यो भने के हुन्छ हालत? त्यसो भएका कारणले गर्दा यदि भगवानको, समाजको, पितृको, देवताको, ग्रहको आशीर्वाद रहन्छ जस्तो लाग्छ भने एउटै नाम राख्नु राम्रो हुन्छ। हामीले यो बरोबर भन्ने गरेको कुराकानी हो, यसलाई मनन गर्नुहोला। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि आश्वासन दिएर झुक्याउनेहरूले सताउनेछन्। गोपनीयतामा ध्यान दिँदै सचेत रहनुहोला। पुरानो समस्याले केही झमेला आइलाग्न सक्छ। दाम्पत्य सम्बन्धमा पनि केही नराम्रो होला। खर्च लागे पनि दिगो फाइदा हुने काममा लगानी गर्ने अवसर जुट्न सक्छ।
वृष राशि,
वृष राशिका लागि कामको सुरुवात खासै राम्रो छैन। कार्यमा हैरानी बढ्न सक्छ। पारिवारिक भेटघाटको समय रहेको छ। टाढिएका आफन्तहरू नजिकिनेछन्। विशेष सभा समारोहमा भाग लिने मौका छ। मान सम्मान पनि पाइनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि सानातिना समस्या आइरहे पनि दिन मनोरञ्जनपूर्ण रहनेछ। पढाइ लेखाइमा प्रगति हुनेछ। बुद्धिको उपयोगले लक्ष्य प्राप्त गर्न सकिनेछ। प्रेम र मित्रताको बन्धन कसिएर जाला। पढाइमा सुधार हुने दिन छ।
कर्कट राशि,
कर्कट राशिका लागि नयाँ ज्ञान सिक्ने मौका छ। पढाइमा प्रगति हुनेछ। आत्मीय जनसँग भेटघाट होला। सरसफाई, बाग बगैँचा सम्बन्धी काममा आकर्षित होइएला। स्वादिष्ट भोजनको आनन्द मिल्नेछ। परिवारजनसँग आत्मीयता बढ्नेछ।
सिंह राशि,
सिंह राशिका लागि पीडा दिनेहरू सक्रिय रहन सक्छन्। एकदमै सावधान रहनुहोला। केही काममा अवसर फुत्कने सम्भावना देखिन्छ। सचेत रहनुहोला। कृषि तथा पशुपालनमा त्यति लाभ नभए पनि व्यापारमा प्रशस्त फाइदा हुने योग छ।
कन्या राशि,
कन्या राशिका लागि लगनशीलताले धेरै उपलब्धि दिलाउनेछ। प्रतिभा देखाएर अवसर हात पार्न सकिनेछ। मनन, ध्यान वा रचनामा रुचि बढ्नेछ। घरमा बसेर विभिन्न काम सम्पादन गर्न सकिनेछ। चुनौतीहरू पन्साउँदै रोकिएका काम बनाउन सकिनेछ। धैर्यले काम लिने समय छ।
तुला राशि,
तुला राशिका लागि मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ। भौतिक साधन जुट्नेछन्। कृषि तथा पशु व्यवसायबाट लाभ हुने समय छ। प्राकृतिक पर्यावरणमा रमाउने दिन छ। गरेका कामबाट प्रशस्त लाभ हुनेछ। श्रमको उचित मूल्याङ्कन होला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि व्यवसायका लागि यात्राको सम्भावना छ। दाम्पत्य जीवन सुखद रहला। लामो यात्राको प्रक्रिया अगाडि बढ्नेछ। प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ। टाढाको यात्रा गर्ने प्रक्रिया अगाडि बढ्न सक्छ। साथसाथै धनजनको पनि आर्जन होला।
धनु राशि,
धनु राशिका लागि उद्योग तथा व्यवसायमा सामान्य फाइदा मिल्नेछ। साथै सामान्य रोगले पनि सताउला। सहयोगीहरूले हात झिक्नाले केही समस्या थपिने देखिन्छ। धन तत्काल खर्च गर्नु पर्ला। छरछिमेकमा केही असमझदारी बढ्ने योग छ। यसको बिस्तारै समाधान हुँदै जानेछ।
मकर राशि,
मकर राशिका लागि उत्साहजनक समाचारले हर्ष बढ्नेछ। चिताएको काम पूरा नहुन सक्छ। समझदारी बढ्न सक्छ। कृषि तथा पशुपालनमा खर्च बढ्नेछ। आय आर्जन बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि आमदानी बढ्नुका साथै भौतिक साधन जुटाउन सकिनेछ। नयाँ सवारी साधन प्राप्तिको योग छ। दीर्घकालीन रूपमा फाइदा हुने काममा हात हाल्ने समय छ। तार्किक क्षमता बढ्नेछ। नयाँ सिप तथा ज्ञान प्राप्त हुने योग छ। पढाइमा प्रगति हुनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि कार्यमा पनि प्रशस्तै फाइदा हुनेछ। गुरुजनको विशेष सहयोग जुट्नेछ। अवसरले पछ्याउनेछन् भने बोलीको प्रभाव पनि बढ्नेछ। धन लाभ होला। वैदेशिक क्षेत्रबाट लाभ उठाउने मौका छ। चिताएको काम बन्ने देखिन्छ। अब हामी सुरुवात गर्छौं बैशाख महिनाको 26 गते शुक्रबारको लागि विशेष काममा अग्रसरता देखाउनु पर्ने अथवा विशेष काममा सावधानी अपनाउनु पर्ने समयका बारेमा जानकारी गराउँछौँ। अभिजित मुहुर्त राम्रो समय रहन्छन् बिहानको 11:19 देखि 12:12 सम्म। ब्रह्म मुहुर्त रहन्छन् बिहानको 3:39 देखि 4:17 सम्म। राहुकाल बिहानको 10:05 देखि 11:46 सम्म रहन्छन्। यसो भएका कारणले गर्दा 11:46 भन्दा पछि मात्रै अभिजित मुहुर्त मान्नुभयो भने राम्रो हुन्छ। राहुकालसँग खप्टिएका छन् अभिजित मुहुर्त आज। यमघण्टकाल दिउँसोको 3:06 देखि साँझको 4:46 सम्म रहन्छन्। गुलिककाल बिहानको 6:45 देखि 8:25 सम्म रहन्छन्। यो समयमा विशेष सावधानी अपनाउनुहोला। आज अमृत योग परेका छन् दिउँसोको 3:28 सम्म। मृत्यु योग पनि परेका छन्।
यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। अशुभ समयमा तपाईले समयान्तर गराउनु पर्छ। शुभ समयका लागि केही गरिरहनु पर्दैन। पूर्व वा पश्चिममा केही जोड्नु वा घटाउनु पर्ने अवस्था हुन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले सेता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुभयो भने आत्मबल बढ्छ। दुध साथै यीबाट बनेको सामग्रीबाट केही खानेकुरा खानुभयो अनि यात्रामा जानुभयो भने यात्रामा हुने शूल दोष, दुर्घटना दोषबाट तपाईँ बच्न सफल हुनुहुनेछ भन्ने भनाइरहेको छ भने विशेष यात्रामा जाँदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने अपशकुन दोषबाट बच्नुहुनेछ। सँगसँगै साहित्य जुरेका राम्रा कामहरूमा गीत संगीत, वाद विवाद, विलासिताको काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, साथीको काम, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेन जस्ता कामहरू फाप्छन्। अब हामी सुरुवात गर्छौं विशेष कुरा भनेर जोड्दैछौँ यो साताभरि। मान्छेलाई चाहिँ संस्कारको आवश्यकता किन पर्यो? यसरी जन्माउनु अरे, यसरी न्वारन गर्नु अरे, यता फर्काएर राख्नु अरे, यो खानु अरे, यो नखानु अरे, यहाँ जानु अरे, यहाँ नजानु अरे, एकदम विभिन्न किसिमका कुराहरू संस्कारका कुराहरू रहेका छन्। मर्दाखेरि यतिवटा दाउरा यता फर्काएर राख्नुपर्छ, यता फर्काएर टाउको, यता फर्काएर खुट्टा, यसरी जलाउनुपर्छ, उसरी गर्नुपर्छ, यसरी हुँदैन, हुन्छ नि। यस किसिमका संस्कारका कुराहरू कति धेरै छन्। जन्मदेखि मृत्युसम्म विवाह यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ, यस्तो हुन्छ, यस्तो हुँदैन भनेर संस्कारमा रहेका छन्। संस्कार भनेको सुधारिएको, सुधार गरेपछि यस्तो हुन्छ, यस्तो हुँदैन, हुन्छ। अब हामी मान्छेलाई मात्रै हो यो कुराकानी, मान्छेभन्दा भिन्न जनावरलाई, जन्तुलाई यस्तो कुनै आवश्यकता पर्दैन। कतिपल्ट बिहे गर्यो, को कोसँग हिँड्यो, कहाँ कहाँ बस्यो, के के गर्यो, कतिवटा बच्चा बच्ची भए, कहाँ कहाँ छन्, के छन्, केही थाहा पत्ता छैन। पशुभन्दा भिन्न हौँ हामी भन्ने जनाउनका लागि हामी अलि उत्कृष्ट प्राणी हौँ भनेर हामीले आफैले घोषणा गरेका हौँ, होइन? अर्को कसैले तिमी चाहिँ फर्स्ट हो भने जस्तो मान्छे तिमी चाहिँ सर्वश्रेष्ठ प्राणी हो भनेर अरू कसैले भनिदिएको होइन, हामीले आफैले स्वयं घोषणा गरेको हो हामी विशेष हौँ भनेर। विशेष हौँ भन्नका लागि विशेष संस्कार गर्नुपर्ने हुन्छ, विशेष विधि अपनाउनु पर्ने हुन्छ। त्यस अर्थमा संस्कार मान्छेलाई आवश्यकता छ, अरू जन्तु जनावरलाई कपडा आवश्यकता छैन र रमाइलो पनि आवश्यकता उनीहरूलाई त्यत्रो धेरै किसिमको रमाइलो छैन। हामीलाई चाहिँ खेलकुद पनि रमाइलो गर्नुपर्नेछ, टिभी पनि हेर्नुपर्नेछ, रमाइलो गर्नुपर्छ, मिठो मसिनो खाएर पनि गर्नुपर्नेछ, अनि सुन चाँदी देखाएर पनि रमाइलो गर्नुपर्नेछ। ओ म त ठुलो भएँ भनेर पनि देखाउनु पर्नेछ। त्यो अरू जन्तु जनावरलाई रहँदैन। त्यस अर्थमा मान्छेलाई संस्कारको आवश्यकता परम आवश्यकता छ। नातिलाई, पनातिलाई, जनातिलाई सम्पत्ति जोडिदिनु पर्ने टटकारो अवस्था छ मान्छेमा। त्यस अर्थमा पनि संस्कारको आवश्यकता मान्छेलाई छ। र यस म ठुलो मान्छे, म प्रमुख मान्छे, मलाई सम्मान चाहिन्छ, म हेपिनु हुँदैन भन्ने कुरा पनि मान्छेलाई मात्रै छ। यस अर्थमा मान्छेलाई मात्रै हो संस्कारको आवश्यकता। यस अर्थमा यो साताभरि हामी यो अर्थमा यो संस्कारको यो महत्त्व छ भनेर हामी राख्ने प्रयास गर्छौँ। मान्छे भएर जन्मिए पछाडि केही न केही संस्कारमा संसारमा कुनै पनि मान्छेले गरेका छन्। किन अहिले पनि कतिपय व्यक्तित्वहरू जङ्गलमा हुनुहुन्छ, जङ्गलमै बस्नुहुन्छ, जङ्गलमै उहाँहरूको जीवन बित्छ, तर पनि पूजा गर्नुहुन्छ, पाठ गर्नुहुन्छ, यस्तो यस्तो किसिमको लुगा लगाउने, हड्डीको माला लगाउने वा के गर्ने वा कान छिड्ने वा के गर्ने, एउटा केही न केही संस्कार छ। पशु पंक्षी जस्तो कहिले जन्मियो, कहिले मरो, कहिले कहाँ गयो, कोसँग बिहे गर्यो, त्यो कुनै लेखाजोखा केही छैन। तर मान्छेको गणना छ, पद्धति छ।
यो संस्कारको पद्धतिले हामीलाई इहलोक परलोक हुन्छ, पूर्वलोक थियो, पूर्वबाट इह भयो, योबाट अर्को हुन्छ, जन्म पनि हुन्छ भन्ने संस्कारका आधारमा अथवा भन्ने मान्यताका आधारमा हामी संस्कारमा रहन्छौँ। संस्कारमा रहनु यी सबै कुराका आधारमा हामी मान्छे सर्वश्रेष्ठ हौँ, संस्कारित हौँ भन्ने कुराको प्रमाण हो। अन्यथा किन गर्नु पर्यो मरेर गएका बाको श्राद्ध, कपाल किन काट्नु पर्यो अथवा व्रतबन्ध किन गर्नु पर्यो भन्ने होला सोच हो। यिनका बारेमा पनि हामी यो साताभरि नै केही न केही कुराकानी राख्छौँ। के हो अर्थ, के हो अनर्थ, के गुण हुन्छ गर्नाले, के दोष हुन्छ नगर्नाले भन्ने कुरा यो साताभरि राख्नेछौँ। सुन्ने, प्रतिक्रिया दिने, तर्क राख्ने, वितर्क राख्ने तपाईँको आफ्नो आफ्नो गच्छे अनुसारले हामीलाई राख्न सक्नुहुन्छ। यस अर्थमा हामीले जानेसम्म केही केही कुराकानी राख्यौँ। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। प्रस्तोताको रूपमा म तुलसी भारद्वाज निरौला उपस्थित छु। हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले आधिकारिक रूपमा विश्वस्त ढङ्गमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।